घरमा हामीहरूले माता लक्ष्मीको पूजा गरेर मात्रै लक्ष्मीको वास हुने हैन, लक्ष्मीको मन्त्र जप गरेर लक्ष्मीको स्मरण गरेर मात्रै लक्ष्मीको वास हुने भन्ने कुरा होइन। तपाई हाम्रो घरमा आएका अतिथिहरू कस्ता किसिमका व्यक्तिहरू चाहिँ हाम्रो घरमा आउँदा माता लक्ष्मीको वास हुन्छ भन्ने कुरा पनि जानेको हुनुपर्दछ। घरमा जुन घरमा त्यो घरका भान्जा भान्जीहरू आइरहन्छन् त्यो घरमा भान्जा भान्जीको पाइला परे सँगसँगै लक्ष्मीको वास भएको हुन्छ भनेर भनिन्छ। अझ आफ्ना भान्जा भान्जी भन्दा पनि आफ्ना बुवाका भान्जा भान्जीहरू हैन, हजुरबुवाका भान्जा भान्जीहरू आउनु अझ राम्रो मानिन्छ। घरमा जे होस् भान्जा भान्जीहरू चाहिँ आउनु, भान्जा दाई भान्जी दिदीहरू पनि आउनु, त्यो भनेको लक्ष्मीको वास हुनु हो। त्यो भनेको अत्यन्तै राम्रो कुरा हो हैन। भान्जा भान्जी आए भनेर चाहिँ रिसाउनु पर्दैन, यो त झन् राम्रो कुरा हो। भान्जा भान्जी आउँदालाई राम्रो मानिन्छ। त्यस्तै गरेर जुन घरमा दिदीबहिनी छोरीचेलीहरू विवाह भएर गएका छोरीचेलीहरू बारम्बार आउँछन्, त्यहाँ पनि उनीहरूले त्यो घरलाई बारम्बार चाहिँ उज्यालो बनाउन आइरहेका हुन्छन् र उनीहरू जति आउँछन् त्यति नै लक्ष्मीको चाहिँ घरमा वास भएको हुन्छ भनेर बताइन्छ। यद्यपि घरमै भएका छोरी पनि लक्ष्मी समान छन्, त्यो भन्नुको मतलब चाहिँ बिहा गरेर गएर आएपछि लक्ष्मी समान हुने, घरमा छँदा चाहिँ नहुने भन्ने कुरा होइन। स्त्री त सदा पूजनीय छन्, सदा लक्ष्मी समान छन्। त्यसमा पनि विवाहित स्त्रीहरू विवाह भएर गएका छोरी चेली बहिनीहरू, चेली दिदीबहिनीहरू चाहिँ घरमा आउनु पनि अत्यन्तै राम्रो मानिन्छ। यी घरमा आउनाले पनि घरमा चाहिँ लक्ष्मीको वास हुन्छ भनेर चाहिँ बताइन्छ हैन। जस्तै अब घरका चाहिँ बुहारीलाई नन्दा आमाजु आउँदाखेरि कतिपय ठाउँमा चाहिँ रिस उठ्ने यस्तो पनि हुन्छ, तर त्यसो गर्नु पर्दैन। त्यो आउनु, उहाँहरू आउनु भनेको उहाँहरूले त हाम्रो घरलाई लक्ष्मी तुल्य गराइदिनु हो। तपाईँको कारणले गर्दाखेरि घरमा पाहुना आएर अतिथि आएर व्यक्ति कहिल्यै गरिब दरिद्र कहिल्यै हुँदैन। एउटा कुरा अहिले पनि समाजमा हेर्नुहोस्, कुनै पनि व्यक्ति एउटा त्यस्तो व्यक्ति देखाइदिनुहोस् जसको घरमा पाहुना आएर अतिथि आएर त्यो व्यक्ति गरिब भयो भन्ने। घरमा पाहुना आउनु, अतिथि आउनु, आफ्ना नाता कुटुम्ब आउनु, यो त भाग्यमानीको घरमा मात्रै आउँछन् हैन। मेरो घरमा आए ओहो म चाहिँ सक्दिनँ कहिल्यै नसोच्नु, भगवान्ले पुऱ्याउनुहुन्छ। हेर्नुहोस् पुगेको पनि हुन्छ। त्यसैले घरमा चाहिँ छोरी चेली आउँदाखेरि त्यो गर्व गर्नुहोस्, झन् त्यो खुसी हुनुहोस्, त्यो एउटा राम्रो कुरा हो। छोरी चेली दिदीबहिनी आउनु पनि राम्रो हुन्छ। जुन घरमा बारम्बार ज्वाइँको चाहिँ आगमन हुन्छ त्यो घरमा पनि चाहिँ गएर चाहिँ ज्वाइँलाई पनि अब शिव स्वरूप विष्णु स्वरूप मानिन्छ। त्यसैले चाहिँ त्यो घरमा पनि जहाँ विष्णु आउँछन्, जहाँ शिव आउँछन्, त्यहाँ पार्वती, त्यहाँ लक्ष्मी अवश्यमेव आउँछन्। तपाईँको कारणले जुन घरमा ज्वाइँहरूको चाहिँ वास हुन्छ त्यो घरमा पनि चाहिँ गएर चाहिँ लक्ष्मीको वास हुन्छ भनेर चाहिँ बताइएको छ। त्यस्तै गरेर जुन घरमा साधु सन्तहरू महात्माहरू आउँछन्, जसलाई कुनै पनि कुराको मतलबै छैन, माया मोह इत्यादि विषयबाट चाहिँ टाढा रहेका त्यस्ता महापुरुषहरू जसको घरमा आएर टेक्दिन्छन् मात्रै भने त्यो एकैछिन बस्ने कुरा होइन, तपाईँको घरमा एक पाइला मात्रै राखिदिन्छन् भने पनि तपाईँको घरमा लक्ष्मीको वास हुन्छ। त्यसैले साधु सन्त आउँदाखेरि घरमा चाहिँ भव्य रूपमा स्वागत गर्नुहोस्, यानि कि साधु सन्त आए भनेर रिसाउने बानी नगर्नु। जसले साधु सन्तको सेवा गर्छ नि उसले साक्षात् भगवानको सेवा गरेको चाहिँ उसले फल प्राप्त गर्दछ, साक्षात् लक्ष्मी प्रसन्न हुनुहुन्छ, तत्काल लक्ष्मी प्रसन्न हुनुहुन्छ भनिन्छ। घरमा साधु सन्त आएको चाहिँ अत्यन्तै राम्रो हो र आफूलाई दीक्षा दिएका गुरुहरू अथवा गायत्री गुरुहरू अथवा समाजमा राम्रो चाहिँ ज्ञान दिएर शिक्षा दिएर चाहिँ प्रतिष्ठा कमाएका त्यस्ता विद्वान वर्ग पनि घरमा आएको चाहिँ राम्रो हो हैन। विशिष्ट किसिमका गुरुहरू पनि घरमा आएको चाहिँ राम्रो हो। घरमा कहिलेकाहीँ साधु सन्त महात्माहरू आउँछन् भने त्यो उहाँहरूको सेवा गर्नुहोस्, त्यो अत्यन्तै राम्रो। तब हामीले चाहिँ भगवान खोज्नका निमित्त अन्त जानु पर्दैन, भगवान त चराचर जगतमा हुनुहुन्छ। त्यसमा पनि साधु सन्त गुरु भनेको त साक्षात् भगवान, जसले परमात्मासँग चाहिँ मिलन गराउन सक्ने क्षमता राख्दछन्, जसले परमात्माको तपाईलाई चाहिँ बाटोमा लैजान्छन्, त्यस्ता साक्षात् भगवत स्वरूप भगवानहरूलाई तपाईले घरमा स्वागत गर्न पाउनुहुन्छ र तपाईको घरमा आइरहनुहुन्छ भने त्यो तपाईको भाग्यको कुरा हो। भाग्यहीन व्यक्ति त्यो अभागीको घरमा चाहिँ साधु सन्त जाँदैनन्। हेर्नुहोस् है, तपाईको पूर्वजन्मदेखिको यदि तपाईको कर्म छ भने मात्रै न तपाईको घरमा साधु सन्तको आगमन हुने हो। त्यसैले यी व्यक्तिहरू घरमा आउँछन् भने त्यो के हुन्छ त भन्दाखेरि लक्ष्मीको आगमन हुन्छ, लक्ष्मी आउनुहुन्छ भनेर, लक्ष्मीको वास हुन्छ भनेर चाहिँ बताइन्छ। त्यो भएको कारणले गर्दाखेरि हामीहरूले यी व्यक्तिहरू आउँदाखेरि चाहिँ हैन सत्कार गर्नुपर्दछ। होइन, यो कुरा त के भन्दाखेरि हुन त सबैको सत्कार गर्नुपर्दछ, तर यी व्यक्तिहरू चाहिँ तपाईको घरमा विशेष आउँदाखेरि चाहिँ तपाईकोमा के हुन्छ भन्दाखेरि लक्ष्मीको वास हुन्छ भनेर बताइएको छ।